Breaking news, oh breaking news, तिम्रो मेरो चोखो मायाको, oh breaking news, oh breaking news, चारैतिर फैलियो, oh breaking news, oh breaking news।
नमस्ते, स्वागत छ मिडिया एनपी अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई। म वर्षा बस्नेतको र पक्कै पनि आजको बसाइमा फेरि पनि हामी आइसकेका छौँ र हामी हरेक बसाइमा एकजना गायक आउनुहुन्छ या चलचित्र क्षेत्रबाट या कुनै पनि क्षेत्रबाट। र आज पनि हाम्रो साथमा चाहिँ गायन क्षेत्रमा चाहिँ एकदमै उदाउँदा गायक हुनुहुन्छ। अहिले ब्रेकिङ न्युजको साथमा चाहिँ उहाँले अझ उहाँको गीत सङ्गीतलाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ। उहाँको यो साङ्गीतिक यात्रा सँगसँगै ब्रेकिङ न्युज अहिले भर्खरै उहाँको गीत आएको छ। हाम्रो साथमा हुनुहुन्छ गायक सुरज साई ठकुरीजी। सो आज हामी उहाँसँग कुराकानी गर्नेछौँ, उहाँको गीत सङ्गीत सुन्नेछौँ, उहाँको बारेमा जान्नेछौँ। म सर्वप्रथम त उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सुरजजी कार्यक्रममा।
Thank you so much, Varsha.
Okay, के गर्दै हुनुहुन्छ? हातमा गिटार लिनुभएको छ होइन?
हजुर,
सो के गर्दै हुनुहुन्छ? आजकल केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ रिसेन्टली एउटा म्युजिक भिडियो लन्च गरेको छु मैले, ब्रेकिङ न्युज। त्यसकै प्रमोसन्सहरूमा दौडिरहेको छु भनौँ न, त्यही म्युजिककै कामहरू गरिरहेको छु।
ओके, ब्रेकिङ न्युज कस्तो बनेको छ, कस्तो छ, तपाईँलाई आफैलाई कतिको राम्रो लाग्छ, कस्तो मनपर्छ, अलिकति सुनाइदिनुहोस् न त। पर्सनली कस्तो बनेको छ?
गीत चाहिँ अब मलाई मनपर्ने मान्छेहरूले हुन्छ नि, मेरो गीतहरू सुन्ने श्रोताहरूले चाहिँ नि मलाई चाहिँ अनि फेसबुकमा मेसेज पठाउनुहुन्थ्यो कि, अनि तपाईँ अलिकति डिफ्रेन्ट टाइपको गीत गर्नुहोस् हुन्छ नि, हामीले तपाईँको रोमान्टिक गीतहरू त सुनिरहेको छौँ होइन, तर अलिकति हामीलाई मनपर्ने टाइपको हुन्छ नि, पार्टीहरूतिर पनि बज्ने टाइपको हुन्छ नि, डान्स गर्न मिल्ने खालको गीतहरू गर्नु भन्नुहुन्थ्यो। अनि त्यसपछि अनि मैले पनि हुन्छ नि अब उहाँलाई गीत सुनाउनु परेपछि अलिकति डिफ्रेन्ट टाइपकै सुनाउँछु भनेर अनि त्यो ब्रेकिङ न्युजको एउटा थिम निकालेर हुन्छ नि, इन्द्र आरपी दाइले कम्पोजिसन गर्नुभएको छ, अनि अरेन्ज चाहिँ किरण तुलाधर दाइले गर्नुभएको छ। अनि यसको रेकर्डिङ, मिक्सिङ हुन्छ नि, तपाईँको साउन्डको एभ्री कामहरू हुन्छ नि, मास्टरिङ सबै काम चाहिँ ब्ल्याक पेपर स्टुडियो, जहाँ म अहिले आबद्ध छु होइन, त्यहाँ as a Black Pepper member crew भएर काम गरिरहेको छु, त्यो स्टुडियोमा भएको।
हजुर हजुर। ओके, भनिसकेपछि भर्खर रिसेन्टली निकाल्नु भएको छ, प्रमोसनमा व्यस्त हुनुहुन्छ, यताउता कुद्दै हुनुहुन्छ, गीत सङ्गीतमा लाग्दै हुनुहुन्छ होइन?
हजुर हजुर
त्यो बाहेक केमा अरू चाहिँ?
हजुर। सङ्गीत बाहेक अरू त खासै केही पनि छैन हुन्छ नि। नर्मल्ली बिहान उठ्ने बित्तिकै अब त्यो म्युजिक नै हुन्छ दिनभरि नै, लाइक स्टुडियोतिर कामहरू भइरहेको हुन्छ होइन, त्यही अब कम्पोजिसन्सहरू नयाँ सिङ्गरहरूको लागि पनि कम्पोजिसन गरिरहेको छु हुन्छ नि। त्यही नर्मल्ली अब एज अ म्युजिसियन भइसकेपछि चाहिँ दिनभरि म्युजिककै कामहरू हुन्छ हुन्छ नि, त्यस्तो अरू खासै केही गरेको छैन अब।
ओके, रिसेन्टली ब्रेकिङ न्युज तपाईँको आइरहेको छ, भिडियो पनि होइन, एकदमै राम्रो बनेको छ भिडियो र भ्युवर्सहरू पनि अहिले कमाउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
थोरै समयमा पनि धेरै भ्युवर्सहरू पाइरहेको छ युट्युबले पनि होइन?
यस्तो भयो खास यसको चाहिँ भ्युजको सवालमा चाहिँ मैले चाहिँ धेरै मिडियाहरूलाई गीत दिएको छैन अहिले हुन्छ नि। अब अहिले चाहिँ खालि युट्युबमा मात्रै छैन, किनभने चाहिँ मलाई मनपर्ने मान्छे श्रोताहरूले चाहिँ तपाईँको गीत हुन्छ नि, खै त तपाईँले खालि पोस्ट मात्रै गर्नुहुन्छ, गीत आउँदैन आउँदैन भनेर मलाई कमेन्ट्सहरू आउँथ्यो।
स्टिल दिनुभएको छैन।
अनि त्यही भएर हामीले अहिले चाहिँ खालि युट्युबमा मात्रै रिलिज गरेका छौँ ब्रेकिङ न्युज होइन। अनि त्यसपछि अब तपाईँको अब आज भोलितिर टिभीहरूतिर पनि सबैतिर बाँडिदिन्छु हुन्छ नि। त्यसपछि चाहिँ भ्युजहरू बिस्तारै राम्रो होला, जस्तो अहिले इनिसियलमा राम्रै भइरहेछ हुन्छ नि, तर एज I expected हुन्छ नि त्यस्तो धेरै चाहिँ भएको छैन। तर सुन्ने श्रोताहरू सबैले एकदम राम्रो फिडब्याक दिनुभएको छ, सबैजनाले मन पराउनु भएको छ हुन्छ नि। नर्मली मैले जतिलाई सुनाएको छु त्यो गाना हुन्छ नि, जतिले युट्युबमा पनि एकदम राम्रो कमेन्ट्सहरू दिनुभएको छ हुन्छ नि, उहाँहरूको मायाले।
जतिले अहिले सुन्नुभयो, जतिले हेर्नुभयो, त्यहाँबाट चाहिँ तपाईँले राम्रो कमेन्ट पाइराख्नु भएको छ।
हजुर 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 एकदम हजुर।
थोरै सुनिदिनु न त ब्रेकिङ न्युज कस्तो तपाईँको आवाजबाट लाइभ अहिले यतिखेर हामीलाई फेसबुकमा लाइभ हेर्दै हुनुहुन्छ हाम्रो श्रोताहरूले होइन, हाम्रो दर्शकबिनहरूले अहिले हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँको शुभचिन्तकहरूले, तपाईँका फ्यानहरूले लाइभ सुनिदिनु न त यतिखेर।
ए ओके हजुर। यो चाहिँ युट्युबको हाम्रो जुन ओरिजिनल ट्र्याक छ त्योभन्दा अलिकति डिफ्रेन्ट, हल्का लोक, it's a लोक मेलोडी हुन्छ नि, हाम्रो आफ्नो माटोलाई सुहाउने खालको गीत हो हुन्छ नि अलिकति, तर अरेन्जमेन्ट चाहिँ अलिकति हामीले अलिकति डिफ्रेन्ट तालले गरेका छौँ होइन। म चाहिँ हल्का लोक टाइपमै सुनाउँछु हुन्छ नि।
Okay
Oh, breaking news, oh, breaking news, तिम्रो मेरो चोखो मायाको, oh, breaking news, oh, breaking news, चारैतिर फैलियो, oh, breaking news, oh, breaking news, यस्तै खालको छ।
ओके, सो भनिसकेपछि ब्रेकिङ न्युज चारैतिर फैलिदियोस् तिम्रो र मेरो मायाको, होइन?
चारैतिर फैलियो, ब्रेकिङ न्युज छ नि।
र यो गीत पनि ब्रेकिङ न्युज जसरी नै जताततै फैलियोस् चाँडोभन्दा चाँडै।
फैलियोस्, thank you.
र म्युजिक सुरुवातको कुराकानी गरौँ होइन, स्टार्ट कसरी भयो तपाईँको म्युजिक करियर, म्युजिक गीत गाउन कसरी थाल्नुभयो, अलिकति सुनाइदिनुहोस् न त।
हजुर। म चाहिँ अब मेरो जन्म चाहिँ सुर्खेतमा भएको हो होइन। त्यहाँ सुर्खेतमा चाहिँ हामीहरू सुर्खेत अनि त्यहाँबाट उता दैलेखमा पनि बस्थेँ म। त्यहाँ चाहिँ अब म्युजिक त्यो बेला चाहिँ स्वर सम्राट नारायण गोपाल सर होइन, उहाँहरूको गानाहरू चाहिँ रेडियोतिर बज्थ्यो। अनि म्युजिकहरू एकदम मनपर्ने कि त्यो बेला पनि अब गायक नै बन्छु भनेर सोचेको थिएन, तर पनि त्यो म्युजिक सुन्दाखेरि आफूलाई पनि गीत गाउन मन लाग्ने त्यो खालको थियो हुन्छ नि। अनि बिस्तारै हल्का उमेर बढ्दै गयो हुन्छ नि, काठमाडौँ आइसकेपछि चाहिँ अनि तपाईँको मेरो सर्कल पनि सबै फ्रेन्ड्सहरू सबै म्युजिसियन नै हुन्छ नि, साथीहरू त्यस्तै, अनि कोही गीत लेख्ने कोही गीत कम्पोजिसन गर्ने त्यस्तो भयो। अनि मैले गाउँदाखेरि उहाँहरूलाई पनि एकदम मन पर्थ्यो हुन्छ नि। अनि त्यसपछि बिस्तारै अलिकति त्यो हुन्छ नि त्यो पहिलाको त्यो हुन्छ नि के भन्छ चाहनालाई बिस्तारै हुन्छ नि अब चाहिँ बन्ने हो कि भन्दै सिक्दै सिक्दै गएँ हुन्छ नि। सिकेपछि अनि बिस्तारै अनि
कति सिक्नुभयो, कति वर्ष या कति टाइममा चाहिँ तपाईँले सिक्नुभयो म्युजिक चाहिँ?
म्युजिकमा लागेको त अब 6 वर्षदेखि नै हो हुन्छ नि, म उमेर 6 वर्षदेखि नै हो हुन्छ नि, सानैदेखि नै हो होइन।
सानैदेखि नै गाउनुहुन्थ्यो?
तर सिक्न थालेको म्युजिक हुन्छ नि प्रपरली क्लासिकल म्युजिक सिक्न थालेको चाहिँ तपाईँको 4.5 वर्ष सिकेँ मैले क्लासिकल म्युजिक हुन्छ नि। चण्डी प्रसाद काफ्ले मेरो गुरु, उहाँसँग 2 वर्ष थिएँ, उहाँकै घरमा सिक्थेँ। अनि तबला 1 वर्ष गरेँ हुन्छ नि, गिटार 1 वर्ष गरेँ हुन्छ नि। नर्मली एउटा साधारण म्युजिक चाहिने नर्मली चाहिँ अब त्यो चाहिँ धेरै पोख्त मान्छे पनि होइन म हुन्छ नि, तर आफूलाई चाहिने कुरा चाहिँ सिकेको छु।
म्युजिकमा चाहिने चिजहरू चाहिँ ओके, जे चाहिन्छ म्युजिकमा हरेक चिज, बाजा गाजा होइन, नलेजहरू चाहिँ तपाईँले त्यो 4.5 वर्ष सिकेर चाहिँ तपाईँले लिनुभयो, 4 वर्षको त्यो ग्याप अन्तरालमा चाहिँ तपाईँले सिक्नुभयो र सानैदेखि गाउनुहुन्थ्यो, 6 वर्षदेखि नै गाउनुहुन्थ्यो होइन?
नलेज चाहिँ लिएको छ। हजुर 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 हजुर।
याद छ लाइक सानो बेलामा हुन्छ नि कतै गाएर गुनगुनाएको गीतहरू, एकदमै धेरै गुनगुनाउने गीत कुन गाउनुहुन्थ्यो तपाईँ प्रायः जसो?
मलाई चाहिँ अब स्वर सम्राट नारायण गोपालको गीतहरू एकदम मन पर्थ्यो होइन। म थोरै हजुरहरूलाई चाहिँ सुनाउँछु त्यो चाहिँ होइन। मलाई चाहिँ अब त्यस्तो अब उहाँ भनेको त लेजेन्ड हुन्छ नि, अब नेपाली म्युजिक इन्डस्ट्रीको एउटा हुन्छ नि बलियो पिलर हुनुहुन्छ उहाँ चाहिँ होइन। अब त्यो उहाँको यसरी गाउन सके पनि जस म आफ्नो स्टाइलमा थोरै गाउँछु।
ओके।
यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ ए जाने निठुरी। यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ ए जाने निठुरी।
वाह! र यतिखेर हामीलाई फेसबुकमा धेरैजना दर्शकवृन्दहरूले लाइभ हेर्दै हुनुहुन्छ र थुप्रै कमेन्टहरू पनि मैले यहीँ पाइरहेको छु होइन।
हजुर
एकदमै राम्रो गीत गाउनुभयो, जस एकदमै राम्रो कमेन्टहरू पनि पाइरहेको छु मैले यहाँ र हामी यो कमेन्टहरू पनि पढ्नेछौँ।
हजुर
यदि दर्शकवृन्दहरूलाई चाहिँ केही छ होइन, हाम्रो सुरजजीलाई चाहिँ केही भन्नु छ, केही क्वेसनहरू छ भने चाहिँ तपाईँले हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। म भ्याए जतिको चाहिँ पढ्ने कोसिस गर्नेछु। र यहाँ थुप्रै कमेन्टहरू छ, nice song, wow, cute voice भन्दा यहाँ थुप्रै छ होइन। र म्युजिकको सुरुवात त हामीले सुन्यौँ तपाईँकोबाट होइन।
हजुर हजुर हजुर।
स्पेसली सुरजजीलाई मनपर्ने गीतहरू चाहिँ कस्ता छन्, कस्तो गीतहरू चाहिँ तपाईँलाई एकदमै गाउन मनपर्छ?
मलाई चाहिँ अब मेलोडी राम्रो हुनु पऱ्यो हुन्छ नि, नेपाली म्युजिक नै प्रायः सुन्न आउँछु म हुन्छ नि। म्युजिक सबै सुन्छु तर पर्सनली गाउनु मलाई नेपाली म्युजिकको पुरानो मेलोडीहरू हुन्छ नि, जुन पुरानो लेजेन्डहरूले गाउनुभएको गीतहरू चाहिँ प्रायः सुन्न मनपर्छ हुन्छ नि। जस्तै भजन शिरोमणि भक्तराज आचार्य होइन, उहाँहरूको, अनि स्वर सम्राट नारायण गोपाल सरको हुन्छ नि, सबै गानाहरू हुन्छ नि नेपाली हुन्छ नि, सबै गीत मनपर्छ तर जस गीत राम्रो हुनु पऱ्यो हुन्छ नि, सुन्दाखेरि आफूलाई आनन्द हुनु पऱ्यो हुन्छ नि। जे जे सुनौँ, अब फास्ट म्युजिक सुनौँ अथवा रोमान्टिक गीत सुनौँ, ट्रेजेडी गीत सुनौँ, त्यो गीतले चाहिँ मुटुमा हान्यो भने चाहिँ त्यो गीत चाहिँ मलाई मनपर्छ हुन्छ नि।
ओके, र सुन्नको लागि त भइहाल्यो, गाउनको लागि चाहिँ तपाईँले अहिलेसम्म गाउनुभएको गीतहरूमध्ये चाहिँ यस्तो गीत भए चाहिँ अझ मैले राम्रोसँग गाउँथेँ होला, लाइक यस्तो गीत चाहिँ मलाई गाउन मन छ भन्ने त्यस्तो कुनै छ कि छैन?
गरिरहेको छु मेरो एल्बममा पनि हुन्छ नि, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको गीतहरू गरेर हुन्छु। तर नर्मल्ली जस्ट मैले अघि भने जस्तै मलाई मेलोडी राम्रो दिनु पऱ्यो हुन्छ नि, मेलोडी राम्रो हुनु पऱ्यो, म जस्तो पनि गीत गाउन सक्छु हुन्छ नि, सक्छ जस्तो लाग्छ आफूलाई हुन्छ नि। नर्मली अब अहिलेसम्म गरिरहेको गीतहरू चाहिँ रोमान्टिक गीतहरू थियो हुन्छ नि, अब अहिले ब्रेकिङ न्युज आइरहेको छ, हल्का हल्का रोमान्टिक तर हल्का डान्सिङ टाइपको हुन्छ नि, अलिकति फास्ट ट्र्याक्स कमर्सियल ट्र्याक्स गरिरहेको छु हुन्छ नि।
डान्सिङ।
अनि हुन्छ नि अझै अरू अरू गीत पनि गर्दै जान्छु हुन्छ नि, लाइक अब एउटा मात्रै फ्याट्ट भन्न सक्दिनँ हुन्छ नि, मलाई जस्ट मेलोडी राम्रो लाग्यो म जस्तो पनि गीत गर्छु हुन्छ नि।
ओके, एकदमै तपाईँले सुन्ने गीतहरू चाहिँ कस्ता छन्? एकदमै अहिले पनि प्लेलिस्टमा, तपाईँको प्लेलिस्टमा चाहिँ कस्ता कस्ता गीतहरू छन् त्यहाँनिर?
ए अघि भने नि, एकदमै अहिले पनि पुरानो पुरानो गजलहरू अनि मैले भने नि मलाई एकदम मनपर्ने हुन्छ नि नारायण गोपाल सरको गीतहरू हुन्छ नि, एकदम स्वर सम्राट नारायण गोपाल सरको गीतहरू, उहाँको गीतहरू चाहिँ एकदम बढी सुन्छु म हुन्छ नि, एकदम राम्रो लाग्छ।
ओके, र म्युजिक सुरुवात तपाईँले सानैदेखि गाउनुहुन्थ्यो र एल्बमको कुराकानी जोडौँ यतिखेर। तपाईँको फर्स्ट एल्बमको बारेमा भनिदिनुहोस् न, कस्तो कस्तो थियो गीतहरू, कस्तो कस्तो समावेश गर्नुभएको थियो तपाईँले, त्यसपछिका गीतहरू कस्ता कस्ता आए, कस्ता रेस्पोन्स पाउनुभयो, अलिकति हामीलाई सर्टकट बताइदिनुहोस् न त।
हजुर हजुर हजुर। मेरो फर्स्ट एल्बम चाहिँ 2011मा आएको थियो। एल्बमको नाम चाहिँ संस्करण थियो। त्यसमा चाहिँ रोमान्टिक नम्बरहरू थियो, एउटा सेमी क्लासिकल गीत पनि थियो हुन्छ नि। अनि त्यो एल्बममा चाहिँ त्यस्तो फास्ट कमर्सियल सङ्ग्सहरू केही पनि गरेको थिएन हुन्छ नि, तर मान्छेले मन पराउने खालको म्युजिक चाहिँ गरेको थिएँ होइन। अनि तिमी बिना जिउनु त के जिउनु यहाँ, त्यो बेलाको एकदम हिट भएको थियो हुन्छ नि, सबैले मन पराउनु भएको थियो, सबैले जस्ट त्यो बेला चाहिँ मलाई यसले पनि गाउनु रहेछ है भनेर एप्रिसिएट गर्नुभएको थियो त्यो गानाले चाहिँ हुन्छ नि। अनि जस्ट राम्रो भएको थियो। त्यसको सबै कम्पोजिसन्सहरू अब उदेश दाइले गर्नुभएको थियो होइन, उदेश श्रेष्ठले गर्नुभएको थियो, लिरिक्सहरू पनि उहाँले लेख्नुभएको थियो। चारवटा गीतको चाहिँ अरेन्ज राहुल प्रधान दाइले गर्नुभएको थियो, एउटा गीत चाहिँ किरण तुलाधर दाइले गर्नुभएको थियो होइन। अनि जस्ट मेलोडी नम्बरहरू थियो प्रायः हुन्छ नि एल्बममा। जस्ट अनि यत्रो वर्ष हुन्छ नि म्युजिकमा लागेपछिको एउटा पहिलो एक्सपिरियन्स हुन्छ नि, पहिलो एउटा संस्करण निकालेको थिएँ, एल्बमको नाम पनि संस्करण रहेको थियो हुन्छ नि।
र त्यसपछि?
त्यसपछि चाहिँ अब सिङ्गल ट्र्याक्सहरू गर्दै गएँ, अनि आफ्नो कम्पोजिसन्सहरू गर्दै गएँ, अनि आफ्नो कम्पोजिसन्सहरू पनि गाउन थालेँ। अनि त्यही अब रिसेन्टली अब त्यसपछि आयो मनको कुरा भन्ने आयो हुन्छ नि तपाईँको, अनि त्यसले पनि एकदमै राम्रो युट्युबमा पनि एकदम राम्रो गयो, भ्युज पनि एकदम राम्रो भएछ युट्युबमा होइन। अनि त्यसपछि अब अहिले रिसेन्टली ब्रेकिङ न्युज आइरहेको छ हुन्छ नि, अनि त्यही हो।
ओके, र तपाईँको फर्स्ट गीत सुनि म त यतिखेर तपाईँले फर्स्ट टाइम गाउनुभएको गीत चाहिँ?
ए ओके ए ओके, तिमी बिना जिउनु त भन्ने गीत थियो, त्यो चाहिँ 2011को त्यो भ्यालेन्टाइन डे नै पारेर बनाएको थियो हामीले त्यो। थोरै। तिमी बिना जिउनु त के जिउनु यहाँ, तिमी बिना जिउनु त के जिउनु यहाँ, बिना तिमी मर्न पनि म सक्छु कहाँ। ना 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 ना। Thank you.
Okay, र मैले एउटा यहाँ क्वेसन पाएँ होइन, सन्देश अन्जन खेवाङजीको यहाँ प्रश्न रहेको छ, गायन क्षेत्रमा लाग्नबाट चाहिँ कोबाट प्रेरणा मिल्यो, जनता जान्न चाहन्छ भन्नुभएको छ उहाँले चाहिँ। मैले जस्ताको त्यस्तै कमेन्ट पढेको छु र गीतको लागि चाहिँ एकदमै राम्रो गीत भनेर चाहिँ लेखिराख्नु भएको छ होइन। सो प्रेरणा चाहिँ तपाईँलाई कहाँबाट मिल्यो गीत सङ्गीतमा लाग्नको लागि चाहिँ?
अब यस्तो हामी चाहिँ अब जुन मेरो मम्मीहरू चाहिँ पनि गुनगुनाउनु हुँदो रहेछ पहिलादेखि हुन्छ नि, घरतिर बस्दाखेरि नि सानो हुँदा नै गाउनुहुन्थ्यो मम्मीहरू चाहिँ, तर त्यस्तो फिनिसिङ तालले होइन हुन्छ नि, नर्मली म्युजिक लभर नै हो मम्मी पनि होइन। अनि त्यो एउटा ब्लडमै रहेछ हुन्छ नि, थाहा थिएन आफूलाई। तर त्यो कस्तो भयो भने चाहिँ अब पुरानो पुरानो गानाहरू सुन्ने हुन्छ नि लेजेन्ड्सहरूको, अनि आफ्नो पनि गाना त्यो रेडियोको सानो हुन्छ नि बट्टामा यत्रो सानो त्यो रेडियोमा आफ्नो पनि आवाज आओस् हुन्छ नि, त्यो खालको एउटा चाहना थियो हुन्छ नि। अनि त्यही चाहनाले नै गर्दा हुन्छ नि विभिन्न गानाहरू सुनिन्थ्यो, जस्ट लेजेन्ड्सहरूले गाएको गानाले नै हो मलाई चाहिँ हुन्छ नि नर्मली हुन्छ नि। स्वर सम्राट नारायण गोपाल उहाँ त भगवान् हुनुभयो होइन, उहाँकै गानाहरू सुनेर सायद हुन्छ नि अलिकति इन्सपायर भएको गाना, इन्सपायर हुँदैन एउटा इन्सपिरेसन चाहिँ मिल्छ होइन। उहाँको त्यो गानाहरूले प्रत्येक गानामा हुन्छ नि एउटा त्यो छुट्टै खालको एउटा फिलिङ्स हुन्छ, त्यो फिलिङ्सले चाहिँ त्यो उस्काउँछ क्या मान्छेलाई हुन्छ नि, गाउनु नआउने मान्छेले पनि गाइरहेको हुन्छन् होइन। भनेपछि अब मलाई चाहिँ म्युजिकमा इन्ट्रेस्ट थियो, अनि उहाँहरूकै कारणले हुन्छ नि लेजेन्ड्सहरू, नेपाली म्युजिक इन्डस्ट्रीको लेजेन्ड्सहरूको कारणले गर्दा नै हुन्छ नि मलाई पनि।
ओके, र कतिको गाह्रो भयो सुरुमा तपाईँले जब गीत निकाल्नुभयो, गीत सङ्गीतमा प्रवेश गर्नको लागि, म्युजिकल फिल्डमा आउनको लागि चाहिँ कतिको गाह्रो सजिलो थियो, स्ट्रगल कतिको गर्नु पर्यो आफूले चाहिँ?
अब त्यो सिक्ने क्रमलाई चाहिँ म स्ट्रगल भन्दिनँ हुन्छ नि, त्यो म्युजिक सिक्ने फेजलाई चाहिँ त्यो चाहिँ अब गर्नैपर्छ। अब कलेजमा पढ्न जानलाई हामी स्ट्रगल भन्छौँ भने त्यो सार्थकै भएन हुन्छ नि, लाइक हुन्छ नि त्यो चाहिँ अब मैले त्यस्तो धेरै स्ट्रगल त गर्नु परेन हुन्छ नि, लाइक स्ट्रगल भनेको त्यो सिक्ने क्रम त भयो। 4-5 वर्ष तबला सिक्न जान्थेँ, अब त्यो बेला बाइक साइक थिएन, हिँड्दै गइन्थ्यो हुन्छ नि नर्मली, त्यस्तो थियो। तर म्युजिक फिल्डमा आएपछि
त्यो एल्बम गीतहरू रेकर्डिङ गर्नको लागि जब तपाईँको गीतहरू चाहिँ मार्केटमा ल्याउनको लागि चाहिँ त्यो बेला प्रायः जसो सिङ्गरहरूले चाहिँ फर्स्ट फर्स्टमा अब न्यू सिङ्गर न्यू कमरलाई चाहिँ अलिकति गीत पनि नसुनिदिने होइन, अब गीतहरू चाहिँ बजारमा ल्याउनको लागि मिडियाले पनि नबजाइदिने यस्तो यस्तो प्रब्लमहरू चाहिँ हामीले नर्मल देखिरहेका हुन्छौँ।
हजुर
नर्मली हामीलाई सिङ्गरहरूले पनि सुनिरहेको हुन्छ यस्तो यस्तो कुराहरू चाहिँ। तपाईँलाई चाहिँ कतिको पऱ्यो त्यसको इफेक्ट या त्यस्तो प्रभाव?
मलाई चाहिँ त्यस्तो खासै केही परेन हुन्छ नर्मली। अब मैले गाना निकालेँ तिमी बिना होइन, त्यसपछि मैले अब मिडियामा दिइसकेपछि जस्तै अब गाना रिलिज गरेँ, भोलिपल्ट हेर्दाखेरि त्यो गानाको भ्युज टन्नै थियो युट्युबमा हुन्छ नि, अनि सबै टिभीतिर बजिरहेको थियो त्यो बेला हुन्छ नि। मैले अब म कसैलाई चिन्दा पनि चिन्दैन थिएँ होइन, नर्मली अब भनेको पनि थिएन, तर बजिरहेको छ गानाहरू हुन्छ नि। अनि कमेन्ट्सहरू यति राम्रो राम्रो कमेन्ट्सहरू थियो त्यो गानामा हुन्छ नि, अहिले पनि खोलेर हेर्न सक्नुहुन्छ हुन्छ नि। कमेन्ट्सहरू एकदम राम्रो राम्रो त्यो गानाको हुन्छ नि, एकदम राम्रो गाना गाउनुभयो तपाईँले हुन्छ नि भनेर। अनि त्यस्तो अनि तर यस्तो थियो, आफ्नो प्रडक्टमा विश्वास गर्नुपर्छ हुन्छ नि, आफूले गरेको कर्ममा विश्वास गर्नुपर्छ हुन्छ नि। डेफिनेटली त्यो एउटा राम्रो रिजल्ट आउँछ हुन्छ नि। त्यो पनि हुन्छ नि, त्यो अब अलिअलि स्ट्रगल त भनेर अब यताउता त्यो गएर इन्टरभ्यू दिने त्यसलाई हामी स्ट्रगल भन्छौँ भने त्यो तर मैले त्यसरी त्यो चप्पल चाहिँ घोट्नु परेन हुन्छ नि। नर्मली चप्पल रगडेर त्यो पेटीमा सुतेर मैले त्यस्तो चाहिँ गर्नु परेन नर्मली।
त्यस्तो गर्नु भएन।
हजुर फ्यामिली सपोर्ट भनेको पहिला इनिसियलमा चाहिँ थिएन हुन्छ नि, पहिला पहिला गर्दाखेरि।
फ्यामिली सपोर्ट पनि तपाईँलाई छ?
अनि बिस्तारै अब म्युजिककै कारण म्युजिकमा लागेपछि अब मैले कलेजहरू पनि छोडेँ हुन्छ नि। कलेज छोडेपछि चाहिँ अनि त्यसपछि चाहिँ मम्मी अलिकति रिसाउनु भएको थियो, तर पछि गानाहरू गर्दै गएपछि अनि त्यो छरछिमेकीहरूले हुन्छ नि राम्रो कमेन्ट्स आएको छ, कस्तो राम्रो गीत गाउँछ है भनेपछि अनि त्यो कारणले अहिले चाहिँ मम्मीहरूले एकदम सपोर्ट गर्नुहुन्छ चाहिँ मम्मी दिदी
जस स्टार्टिङमा चाहिँ सपोर्ट तपाईँलाई थिएन?
थिएन भने अब भलाइ त डेफिनेटली आफ्नो आफ्नो
जति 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 सपोर्ट चाहिन्थ्यो एउटा फ्यामिलीबाट त्यति सपोर्ट चाहिँ तपाईँले पाउनु भएन।
थिएन, त्यो चाहिँ पाएन। जस्तै आफ्नो अब आफ्नो बच्चाको राम्रो होस् जसले पनि चिताउँछ, जे फिल्डमा लागे पनि हुन्छ नि। तर त्यो मोरल्ली मात्रै थियो हुन्छ नि, फाइनेन्सियली सपोर्ट थिएन हुन्छ नि, खालि कुराले चाहिँ हुन्थ्यो, फाइनेन्सियली त्यति सपोर्ट थिएन। तर अहिले चाहिँ
फाइनेन्सियल अब स्ट्रगल चाहिँ गर्नु पऱ्यो कि भएन तपाईँले?
त्यो चाहिँ पऱ्यो हुन्छ नि। त्यो चाहिँ
त्यसको लागि चाहिँ के के गर्नु भएन अलिकति?
अब मेरो फर्स्ट एल्बम मैले निकाल्दाखेरि चाहिँ अब गाना मसँग त्यो बेला बाइक थियो R15, त्यो बेचेर मैले निकालेँ।
ओके, र यहाँ चाहिँ अहिलेसम्म लाइक कमेन्टहरू पनि आइरहेको छ, क्वेसनहरू पनि थुप्रै आइरहेका छन् होइन, र कुरा चाहिँ अलिक बढी भयो, एउटा गीतै जानु पऱ्यो भनेर पनि आइरहेको छ कमेन्ट।
हजुर
एउटा गीत जाओस् न तपाईँकै आवाजबाट, तपाईँकै आफ्नै गीत कम्पोजिसन आफ्नै भएको कुनै एउटा गीत।
यो चाहिँ युट्युबमा पनि छ मनको कुरा भन्ने गाना होइन, बाई सुरज साई ठकुरी, त्यो राखेर हेर्न सक्नुहुन्छ। यो गीत थोरै सुनाउँछु हजुरहरूलाई। मनको कुरा मुखमा ल्याएर भन्न म सक्दिनँ तिमीलाई, आँखाको भाका तिमी बुझ्दैनौ, इसारा गर्न जान्दिन। मनको कुरा मुखमा ल्याएर भन्न म सक्दिनँ तिमीलाई, आँखाको भाका तिमी बुझ्दैनौ, इसारा गर्न जान्दिन। सायद पहिलो मायाको पर्खाइ हो, हृदय तिम्रो सामु झुकेको, सायद पहिलो मायाको पर्खाइ हो, हृदय तिम्रो सामु झुकेको। Thank you.
Okay, तपाईँको आफ्नै कम्पोजिसनमा बनेको गीत यो होइन, यो गीतको बारेमा पनि भनिदिनुहोस् न, कसरी कम्पोजिसन गर्ने सोच आयो, कसरी यो गीत बन्यो, यसको बारेमा पनि थोरै।
हजुर हजुर। यो गीत चाहिँ म झापा कन्सर्टमा हुँदाखेरि त्यो बाटोमा ट्राभल गर्दा गर्दै हुन्छ नि गाडीमा त्यसरी लेखेको। यो गीत चाहिँ किशोर घिमिरे दाइले लेख्नु भएको हो। अनि मैले कम्पोजिसन चाहिँ झापा जाँदाखेरि सुरु गरेको, झापाबाट फर्किँदाखेरि गीत सकिसकेको थियो हुन्छ नि, त्यसरी भएको। अनि यसको जस भिडियो चाहिँ अब मोहन अधिकारीले गर्नुभएको। यसमा चाहिँ राम्रो जस्तो सब यो गाना चाहिँ आफ्नो कम्पोजिसन हुन्छ नि, आफ्नो एउटा फिलिङ्सलाई मैले निकाल्न खोजेको थिएँ होइन। श्रोताहरूले सबले मन पराउनु भयो, हेर्ने मान्छेहरूले हुन्छ नि, सबैजनाले एकदम राम्रो कमेन्ट्सहरू दिनुभयो।
ओके, र कुराकानीको क्रमसँगै हल्का बाल्यकालतर्फ तपाईँको फर्कौँ होइन, बाल्यकाल कस्तो रह्यो, कहाँ जन्मनु भयो?
हजुर
यहाँ क्वेसनहरू पनि कति आइरहेको छ। जन्मिन त सुर्खेतमा भन्नुभएको थियो होइन, र त्यही पनि यहाँ क्वेसनहरू आइरहेको छ, लाइक कहाँ जन्मनु भयो, आफ्नो ओरिजिनल घर चाहिँ कहाँ हो भन्ने आइरहनु भएको छ।
हजुर। ए
अलिकति भनिदिनुहोस् तपाईँको बाल्यकालको बारेमा, कहाँ जन्मनु भयो, कस्तो बित्यो बाल्यकाल, कसरी बिताउनु भयो, अलिकति थोरै, र केही रमाइला घटना छन् भने पनि सुनाउन सक्नुहुन्छ तपाईँले।
अघि भने त्यो मेरो बाल्यकाल चाहिँ मेरो जन्म चाहिँ सुर्खेतमा भएको हो। त्यसपछि चाहिँ म चाहिँ लाइक 3-4 वर्षको उमेरमै अनि मलाई चाहिँ दैलेख लानु थाल्यो मम्मीले। दैलेखमा मेरो बचपन अलिकति हुर्क्यो हुन्छ नि, फेरि ब्याक टु सुर्खेत हुन्छ नि, फेरि सुर्खेत आयो, सुर्खेतबाट फेरि म पढ्नको लागि चाहिँ धनगढी गएँ हुन्छ नि, धनगढी गएँ। त्यसपछि फेरि ब्याक टु बर्दिया हुन्छ नि, सिम्पली अब लामो भन्नु थाल्यो भने त 20 मिनट पनि इनफ हुँदैन, 20-25 मिनट पनि इनफ हुँदैन। त्यसपछि ब्याक टु फेरि बर्दियामा गएँ हुन्छ नि, बर्दियामा बसेँ। त्यसपछि फेरि लास्टमा काठमाडौँ, बर्दियाबाट सिधै काठमाडौँ आएँ। त्यसपछि अहिले यहीँ छु। मेरो हुन्छ नि नर्मली जस्तो अब बाल्यकालमा म एकदम सोझो केटा हुन्छ नि, एकदम नर्मली हुन्छ नि, त्यस्तो बदमास सदमास चाहिँ केही पनि गर्दैन थिएँ। अनि त्यो रमाइलो क्षण भन्दाखेरि अब रमाइलो होइन, एउटा चाहिँ एउटा फनी क्षण चाहिँ भन्छ हुन्छ नि लाइक। अनि त्यो चाहिँ कस्तो भने चाहिँ सुर्खेतमा ठ्याक्कै त्यो बस पार्कदेखि अगाडि हाम्रो हुन्छ नि होटल थियो त्यो बेला हुन्छ नि, अनि त्यहाँ बर र पिपलको दुइटा बोट सँगै थियो क्या। अनि आर्मी ब्यारेक अगाडि त्यहाँ चाहिँ अनि हामी रुख चढ्थ्यो खुब हुन्छ नि, रुख चढ्थ्यो, त्यहाँबाट खसेर हुन्छ नि यहाँ पुरा छिरेको थियो कि। त्यो चाहिँ एउटा हुन्छ नि बिर्सनु नसक्ने, पछि अहिले सम्झ्यो भने हाँसु पनि उठ्छ यस्तो खालको। तर एउटा हुन्छ नि रमाइलो क्षण नभने एउटा हुन्छ नि अब के भन्छ त्यसलाई नबिर्सिने क्षण चाहिँ त्यो एउटा हुन्छ नि।
ओके, र सानोमा सिङ्गर बन्ने सोच थियो कि थिएन, एउटा एज अ सिङ्गर बन्छु भनेर त्यो सोच बनाउनु भएको थियो कि थिएन, कि या कुनै एउटा होइन, लाइक हाम्रो त हरेक सानैदेखि नै आफ्नो फ्युचरमा के बन्ने भन्ने हामीले सोचिरहेको हुन्छौँ होइन, तपाईँको चाहिँ सोच के थियो नि?
त्यस्तो केही पनि थिएन मेरो सोच हुन्छ नि। अब नर्मली गीत चाहिँ सुनिन्थ्यो तर गायक नै बन्छु भनेर सोचेको थिएन। तर पछि अनि गायक बन्ने भूत चाहिँ अनि काठमाडौँ आएपछि लागेको हुन्छ नि। काठमाडौँ आएपछि म्युजिक सिक्न थालेपछि, सुन्न थालेपछि अनि साथीहरू सबजना गाउँथ्यो, लेख्थेँ। अनि त्यही माहौलमा हुर्केँ कि अब जस्तै जुन माहौलमा छ त्यही माहौल नै रमाइलो लाग्छ नि, अलि चाहिँ म्युजिककै माहौल रमाइलो लाग्छ हुन्छ नि।
ओके, सोच चाहिँ के थियो यदि हामीले सुरजजीलाई चाहिँ एज अ सिङ्गर नदेखेको भए या नपाएको भए हामी के देख्थ्यौँ?
हजुर। I don't know, म मेरो केही पनि थिएन त्यस्तो चाहिँ प्लान हुन्छ नि, म गएर यो बन्छु सानोमा पनि त्यस्तो केही पनि थिएन जुन म सिङ्गर नभएको भए I don't know म के हुन्थ्यो, मलाई थाहा छैन हुन्छ नि। नर्मली मैले त्यस्तो केही एम लिएरै हिँडेको थिइनँ कि हुन्छ नि। म पहिलेदेखि नै गायक, स्कुलमा पनि म 5मा यहीँ हुँदाखेरि पनि स्कुलमा पढ्दाखेरि चाहिँ नि म 5, 4मा 4देखि नै बच्चामा चाहिँ गायक बन्छु चाहिँ सोचिरहेको थिएँ। गायक चाहिँ ठुलो भएपछि हुन्छ नि लाइक गायक बन्छु। अनि सरहरूलाई चाहिँ नि टिचर्सहरूलाई तपाईँ मेरो एउटा एल्बम चाहिँ किनिदिनु है, तपाईँको नाममा एउटा एल्बम भयो भनेर यसरी भन्थेँ नि जिस्काउँथेँ सरहरूलाई। अनि तर त्यस्तो केही पनि सोचेको थिएन हुन्छ नि, ठुलो लक्ष्य केही पनि थिएन, एउटा म्युजिसियन बन्ने चाहिँ लक्ष्य थियो फाइनली।
ओके, र एउटा गीत चाहिँ सुनौँ या वान्स मोर सङ भनेर चाहिँ जस आइरहेको छ होइन, कमेन्टहरू मैले देखिरहेको छु।
हजुर।
कुनै एउटा गीत तपाईँलाई मनपर्ने?
म आफ्नै कम्पोजिसन सुनाउँछु ल। नर्मली चाहिँ एउटा नयाँ कम्पोजिसन छ है, म त्यो हजुरहरूलाई सुनाउँछु। कसलाई पोखौँ यो मनको बहाव, सुनिदिने मान्छे तिमी, यो मनभित्र लाखौँ प्रश्न गुम्सिएको चाहना तिमी। कसलाई पोखौँ यो मनको बहाव, सुनिदिने मान्छे तिमी, यो मनभित्र लाखौँ प्रश्न गुम्सिएको चाहना तिमी। यो हुँदैछ के म जान्दिनँ।
अहिले सुनाइदिनु पर्दा।
अरू गानाहरू?
हजुर, आफ्नो बाहेक, आफ्नो त छँदैछ, मन परिहाल्छ।
अरू गाना ठ्याक्क अब म खास पहिला प्रोग्रामहरू गर्दाखेरि त अब त्यत्रो गानाहरू गाइन्थ्यो हुन्छ नि, अब ठ्याक्क अहिले भन्ने बित्तिकै ठ्याक्क कुन चाहिँ गाना हो?
लाइफमा कुनै गीत हुन्छ नि।
ओके, एउटा गाना चाहिँ के भन्थ्यो त्यो कर्ड चाहिँ? ओके, म ट्राई गर्छु है त, थोरै थोरै मात्रै गुनगुनाउँछु ल। मलाई एकदम मनपर्ने गाना चाहिँ एउटा। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने संसारले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने संसारले पुराना प्रेमका कथा। यति चोखो। यो चाहिँ मलाई एकदम मनपर्ने गाना।
ओके, एकदम तपाईँलाई मनपर्छ यो गीत होइन? गाइराख्नुहुन्छ?
अँ, नर्मली गुनगुनाइरहन्छु।
अलराइट, र गीत सङ्गीत बाहेक होइन, गीत सङ्गीतमा तपाईँ त लागिराख्नुहुन्छ, गीत सङ्गीत बाहेक अरू केही मनपर्ने कुराहरू?
हजुर। हजुर। अब त्यही हो, भने जस्तै हुन्छ नि, मनपर्ने कुराहरू भनेको त्यही साथीहरूसँग भेटघाट हो हुन्छ नि, रमाइलो हुन्छ नि।
त्यो बाहेक केही गर्न रुचाउनेहरू हुन्छ कि हबीहरू केही?
त्यस्तो हबी त्यो भएर फिल्म हेर्नु मनपर्छ नर्मली हुन्छ नि, फिल्महरू हेरेर आउँछु म। मलाई त्यस्तो हुन्छ नि लाइक अरू त्यही हो, घर मोस्ट अफ the time चाहिँ मलाई पिसफुल इन्भाइरोमेन्ट एकदम मनपर्छ हुन्छ नि, एकदम आनन्दले बस्नु।
नेपाली फिल्म पनि हेर्नुहुन्छ?
म नेपाली फिल्म पनि हेर्छु।
कति हेर्नुहुन्छ नेपाली फिल्म र मनपर्ने फिल्म अहिलेसम्म हेरेको मध्ये?
नेपाली फिल्म मैले हेरेको एकदम सेलेक्टेड फिल्महरू छ होइन, त्यो चाहिँ मलाई एकदम राम्रो लाग्छ। जस्तै अब एउटा भुवन केसीको फिल्म थियो, त्यो फिल्मको ठ्याक्क नाम ठ्याक्कै बिर्सेँ मैले।
नाम लिनुपर्दा?
अर्को एउटा बाबु खै नेपाली बाबु है के भन्ने, त्यो फिल्म एकदम राम्रो लागेको थियो हुन्छ नि।
नेपाली बाबु। रिसेन्टली हेर्नुभएको?
रिसेन्टली सबै राम्रो छ। मैले जेरी पनि हेरेको थिएँ हुन्छ नि, नर्मली जेरी भन्ने फिल्म थियो। अहिले रिसेन्टली चलेको फिल्महरू हेरेर आउँछु नर्मली। फिल्महरू नाम ठ्याक्कै याद भएन हुन्छ, तर हेर्नु चाहिँ हेरेर आउँछु।
जस्तो नेपाली फिल्म चाहिँ हेरिराख्नुहुन्छ र गीत सङ्गीतमा अहिले रिसेन्टली कतिको सुन्नुहुन्छ नेपाली गीतहरू चाहिँ?
हजुर। गीतहरू चाहिँ सुनेर आउँछु नर्मली, कसले कस्तो गरिरहेको छ हुन्छ नि अब समकालीन अपडेट चाहिँ।
अपडेट चाहिँ छ। र मनपर्ने सिङ्गर अहिलेका
अहिलेको मनपर्ने सिङ्गरहरूमा
मेल र फिमेलमा जानु पर्दाखेरि?
फिमेलमा को भनौँ, अलिकति चलेको राम्रो सुमन पनि राम्रो छ अहिले, सुमनले गाइरहेको गीतहरू पनि राम्रो छ हुन्छ नि। अब राम्रो अब सबैजना राम्रो हुन्छ नर्मली हुन्छ नि, अब मसँग लिङ्क भएकोहरू राम्रो छ। अनि नयाँ सिङ्गर्सहरूमा हुन्छ एउटा कृति तामाङ भन्ने, उसको पनि राम्रो छ भोकल एकदम हुन्छ नि, टोन।
म्युजिकमा हामीले नर्मली देख्ने गरेका छौँ, जति लाइक पहिलेको सिडी बेच्ने जुन एउटा थियो, बिक्री गर्ने त्यो मार्केट थियो, त्यो अहिले हाम्रो छैन होइन?
हजुर। हजुर।
र त्यसको साथसाथै प्लस गीत सङ्गीत कुन गीत चल्छ कुन गीत चल्दैन भन्ने पनि ठ्याक्कै एक्ज्याक्ट त्यो पनि छैन अहिले।
हजुर।
कुन गीत टक्क क्लिक भइदिन्छ, कुन गीत चल्छ कुन गीत चल्दैन होइन? सिङ्गरहरू पनि त्यत्तिकै आइराख्नु भएको छ। अलिकति गीत सङ्गीतमा चाहिँ क्वालिटीलाई भन्दा पनि क्वान्टिटीलाई चाहिँ अलिक बेसी ध्यान दिने लाइक छ नि अहिले चाहिँ।
हजुर।
तपाईँलाई चाहिँ के लाग्छ यो यसमा चाहिँ के भन्नुहुन्छ?
अब टेक्नोलोजीहरू हुन्छ नि दिनौँ दिन बढिरहेको छ हुन्छ नि, विभिन्न तपाईँको आइप्याडमा, आइपोडमा हुन्छ नि, ल्यापटप, युट्युब सबैतिर म्युजिकै म्युजिक छ हुन्छ नि तपाईँको। अनि अहिले त्यही भएर खास सिडी सेल्सहरू हुँदैन हुन्छ नि, तर त्यसको विकल्पहरू भनेको अनलाइनमा तपाईँको डाउनलोडहरू हुन्छ हुन्छ नि, म्युजिक त्यसरी पनि बेच्न सकिन्छ होइन। तर अब क्वालिटी म्युजिक र त्यो भन्दाखेरि चाहिँ अब जस्तो हुन्छ नि, भर्खरै आउने नयाँ सिङ्गर्सहरूमा कतिजना, म पनि नयाँ सिङ्गर हो हुन्छ नि, त्यो सेन्स भएर उहाँहरूलाई हुँदैन हुन्छ नि। मलाई पनि कति हदसम्म थिएन होला, बिस्तारै म बुझ्दैछु होला त्यो कुरा हुन्छ नि। त्यो क्वालिटीको चाहिँ तपाईँको नेपालमा छ नि जुन चाहिँ जे पनि चल्छ टाइपको त्यो होइन क्या हुन्छ नि। क्वालिटी हामीहरू चाहिँ अलिकति क्वालिटी दिने, अब चाहिँ क्वालिटीतिर लागिरहेको छ हुन्छ नि नेपाली म्युजिक इन्डस्ट्री पनि हुन्छ नि। अनि टेक्नोलोजी अनुसार तपाईँको धेरै सिङ्गरहरू आउनु भएको छ हुन्छ नि, धेरै सिङ्गर्सहरू हुनुहुन्छ, गाउन सक्ने पनि हुनुहुन्छ, नसक्ने पनि हुनुहुन्छ। नसक्नेलाई त्यो अहिलेको विभिन्न टेक्नोलोजीहरूले पनि गवाइरहेको हुन्छ हुन्छ नि, गवाइरहेको हुन्छ। खै के भन्ने हो यसमा चाहिँ आफ्नो लाइक हुन्छ नि पर्सनल आफ्नो मलाई चाहिँ नर्मली भन्दाखेरि चाहिँ अब जे होस् इन्भेस्ट नेपाली म्युजिक इन्डस्ट्रीमै भइरहेछ हुन्छ नि, पैसा हुन्छ नि, काम पाइरहनु भएको छ हुन्छ, म्युजिसियनहरूले काम पाइरहनु भएको छ, स्टुडियो भइरहेको छ, सबैजनाको राम्रो भइरहेको छ, राम्रै होस् हुन्छ नि म चाहिँ नर्मली।
आफ्नो भ्यूमा चाहिँ। ओके, एउटा गीत सुन्नुपर्दा यतिखेर कुराकानीलाई एकछिन बिट मार्दै तपाईँलाई मनपर्ने एउटा गीत।
ओके, मेरो एउटा कम्पोजिसन छ, अनि एकजना मेरो साथी सिङ्गरै हुनुहुन्छ राजेश लामा, उहाँले गाउँदै हुनुहुन्छ, त्यो कम्पोजिसन म सुनाउँछु नि त। ओ जानी नजानी अन्जानमै फसे म मायामा, त्यो मधुर मुस्कानको निशानीमा। ओ जानी नजानी अन्जानमै फसे म मायामा, त्यो मधुर मुस्कानको निशानीमा। कसरी पोखौँ म भित्रको माया, छल्किन्छ अत्याउँछ उनलाई छुन खोज्छ, जानी नजानी अन्जानमै फसे म मायामा, त्यो मधुर मुस्कानको निशानीमा। Thank you.
Okay, र यहाँ रिक्वेस्टहरू पनि आइरहेको छ है, कति धेरै एउटा गीत एउटा गीत जुन गीत भए पनि रिक्वेस्ट भनेर पनि आइरहेको छ र हामी रिक्वेस्टको गीत चाहिँ अलिक पछि सुन्नेछौँ होइन।
Okay,
र लगभग हामी एकदमै अन्त्यतिर आइसकेका छौँ सायद, यतिखेर टाइम हामीसँग धेरै पनि छैन यो बसाइमा।
हजुर,
जानुभन्दा अगाडि केही
thank you so much होइन।
हाम्रो लाइक अब आउने प्लानिङहरूको पनि भनिदिनुहोस्।
मिडिया एनपी। ओके, थोरै मेरो अहिले चाहिँ म ब्ल्याक पेपर स्टुडियोमा छु हुन्छ नि, त्यहाँको एज अ क्रु हुन्छ नि एउटा काम गरिरहेको छु मैले पनि हुन्छ नि, त्यहाँको इन हाउस सिङ्गर भएर काम गरिरहेको छु। त्यही हो, अब मेरो नर्मली चाहिँ हुन्छ नि अब गानाहरू चाहिँ ब्ल्याक पेपरबाट आउनेछ गानाहरू हुन्छ नि, राम्रो राम्रो प्रोजेक्टहरू हामीले डिजाइन गरिरहेको छ मैले हुन्छ नि। अहिले ब्रेकिङ न्युज आइरहेछ ब्ल्याक पेपरबाट, त्यसपछि पनि हामीले डिजाइन गरिरहेको छौँ, अहिलेदेखि नै सुरु गरिसक्यो हामीले होइन प्लानिङहरू। जस्ट अब क्वालिटी म्युजिक भन्नुभएको थियो, क्वालिटी म्युजिक र हुन्छ नि एउटा स्ट्यान्डर्ड म्युजिक चाहिँ सुन्न पाउनुहुन्छ अब हुन्छ नि। एटलिस्ट म त्यति क्वालिटी क्वान्टिटीमा अब चाहिँ ब्ल्याक पेपरबाट चाहिँ क्वालिटी जस्ट मेरो म्युजिकमा चाहिँ तपाईँले केही न केही हदसम्म क्वालिटी अहिले पनि निकालेको गीतमा हुन्छ नि क्वालिटी हाम्रो कुनै भन्दा कुनै इन्डियन सिङ बजाएर हेऱ्यो भने चाहिँ कुनै इन्डियन गीतसँग हुन्छ नि कम्पेयर गर्दाखेरि त्यो लेभल चाहिँ बराबर नै फाल्छ।
क्वान्टिटीलाई भन्दा पनि क्वालिटीलाई चाहिँ अब ब्ल्याक पेपरले।
त्यही हो, म त अब नयाँ राम्रो राम्रो गीत दिनेछु। अनि thank you so much media NP, वर्षालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, र जानुभन्दा अगाडि एउटा मिठो गीत सुनेर गइदिउँ न त।
ओके, एउटा ट्र्याक थियो कोसिस गरेँ मैले भन्ने गीत, अनि त्यो चाहिँ विभिन्न अवार्डहरू नोमिनेसन पनि परेको थियो बेस्ट सङ अफ the इयरमा हुन्छ नि, त्यो गाना थोरै सुनाउँछु। कोसिस गरेँ मैले तिमीलाई भन्न, तर मनको कुरा मनमै रह्यो। चपटिन्छु किन बह पोख्न नि सकिन, तिमी बिना जीवन शून्य भयो। Thank you.
हस् त दर्शकवृन्द, आजको बसाइमा हाम्रो साथमा हुनुहुन्थ्यो गायक सुरज साई ठकुरीजी र पक्कै पनि तपाईँहरूले उहाँको कुराकानी सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ र हामीले उहाँसँग कुराकानी गरेका थियौँ, उहाँका गीत सङ्गीतहरू सुनिसकेका छौँ। अब पनि चाहिँ आजको बसाइबाट मैले पनि बिदा माग्ने बेला भइसकेको छ। हेरिदिनु भयो मिडिया एनबी अनलाइन टिभी, त्यसको लागि धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला मिडिया एनबी अनलाइन टिभी र त्यस्तै गरी लाइक गर्नुहोला, सेयर गर्नुहोला, मैले जहिले भन्ने गर्छु सब्सक्राइब गर्नुहोला, कमेन्ट पनि गर्नुहोला कि तपाईँलाई सल्लाह सुझाव छ भने। र पक्कै पनि वर्षापछि बिदा चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्। नमस्कार, बाई।